हेलो, नमस्ते, गुड आफ्टरनुन। लामो समयपछि तपाईहरुसँग फेरि म आज आइरहेको छु। हामी आज उन्दोङ खल्यन अभि अथवा चाहिँ नि व्यायामसँग सम्बन्धित शब्दहरू जुन च्याप्टर 18 मा छिमी भन्ने शीर्षकमा पढिरहेका छौँ। ओके, छिमीमा जाउँ। चुक्कु हादा, फुटबल खेल्नुलाई चुक्कु हादा भन्नु पर्यो भने बास्केटबल खेल्नु नोङ्गु हादा। त्यसै गरी बेसबल खेल्नुलाई यागु हादा भनिन्छ भने पौडी खेल्नुलाई सुयङ हादा, अनि टेनिस खेल्नुलाई के भन्छ टेनिस छिदा, अनि ब्याडमिन्टन खेल्नुलाई फेदमिन्टन छिदा, बलिङ खेल्नुलाई फोल्डिङ छिदा, गल्फ खेल्नुलाई खोल्फुरुल छिदा, अनि स्केटिङ खेल्नुलाई स्केटिरल थादा, स्की खेल्नुलाई स्किरल थादा र साइक्लिङ गर्नुलाई के भन्छ छाजङ्गर थादा। यसरी हामीले आजको च्याप्टरमा पढ्न गएका छौँ शब्दहरू खेलसँग रिलेटेड। यहाँ छ उन्दोङ खल्यन अभि व्यायामसँग सम्बन्धित शब्दहरूमा हादा भनेको गर्नु रहेछ। अब यहाँ गर्नु भन्न पाइएन, टु do खेल्नुहुन्छ। चुक्कु हादा फुटबल खेल्नु, नोङ्गु हादा बास्केटबल खेल्नु, यागु हादा बेसबल खेल्नु, सुयङ हादा पौडी खेल्नु, छोगिङ हादा जगिङ गर्नु अथवा हिन्डुल गर्नु भने हो। त्यस्तै गरेर छिदा, छिदाको अर्थ पनि खेल्नु नै हुन्छ साथीहरू, छिदाको अर्थ पनि खेल्नु नै हुन्छ। टेनिस छिदा टेनिस खेल्नु, फेदमिन्टन छिदा ब्याडमिन्टन खेल्नु, फोल्डिङ छिदा बलिङ खेल्नु, गोल्फ छिदा गल्फ खेल्नु भन्छ है। त्यसै गरेर थादा चढ्ने कुरा हो, तर यहाँ पनि सिकेती थादा स्केट खेल्नु, स्की थादा स्की खेल्नु, छाजङ्गा थादा साइकल चलाउनु भने हो। यसरी कोरियन भाषामा हामीले के बुझ्नुपर्छ भने कि नाउन अनुसारको भर्बको अर्थ लाउन सक्यो भने मात्रै भाषा राम्रो बुझ्न सकिन्छ है त। के गर्नुपर्छ? नाउन अनुसारको भाषा शब्दको अर्थ भर्बको अर्थ लाउन जान्नुपर्छ है। ओके, जाउँ। यहाँ रहेछ छाजङ्ग थादा साइकल चढ्नु भन्नु पर्यो है, छाजङ्ग थादा साइकल चढ्नु। त्यसै गरी नोङ्गु हादा नोङ्गु है बास्केटबल खेल्नु। त्यसै गरी खोलफुरुल छिदा गल्फ खेल्नु, खोलफुरुल छिदा गल्फ खेल्नु, अनि टेनिस छिदा टेनिस खेल्नु, यागु हादा यागु। त्यसै गरी सिखैतिरल थादा स्केटिङ खेल्नु र यागु हादा माथि आइसकेको छ, नोङ्गु हादा है, सुयङ हादा, फोलिङ हादा, ब्याडमिन्टन छिदा, स्की थादा, थोङ्गोहे, थोङ्गोहे भनेको क्लब रहेछ है, थोङ्गोहे भनेको क्लब हो। यहाँ फिगरहरू छ जुन तपाईँले आफै गर्न सक्नुहुन्छ है। हाम्रो फिगर हेरेर शब्दहरूको अर्थ लाउन सक्नुहुन्छ सजिलैसँग। ओके, यो फिगरहरूबाट थाहा छ नि, नोङ्गु हादा, छाजङ्ग थादा, जोगिङ हादा होइन, स्की थादा, है, स्केटिङ थादा आदि इत्यादि, चुक्कु हादा अनि नोङ्गु हादा, नोङ्गु हादा। यसरी तपाईँले यसरी फिगर हेरेर शब्दहरू जान्न सक्नु पर्यो, अनि मात्रै यसलाई बुझेको मानिन्छ। जब अब हामी कुरिमुल पोको थेवारल वान्समा हेरे मुसुन उन्दोमुल हेयो, कस्तो खालको खेल खेल्नुहुन्छ भनेको छ है। मुसुन यो के गरिरहेको छ होला, यो मुसुन उन्दोङ नोङ्गुरुल हेयो भन्नु पर्यो है, नोङ्गुरुल हेयो। त्यस्तै नम्बर 2 मा छ मुसुन उन्दोमुल हेयो, कस्तो खालको खेल खेल्नुहुन्छ भन्छ, यहाँ कस्तो खालको व्यायाम गर्नुहुन्छ भन्नु पर्यो। उसले के गर्छ त छगिङुल हेयो भन्नु पर्यो है, छगिङुल हेयो सान्छे भने हो। मुसुन उन्दोमुल हेयो के खालको अथवा कुन खालको खेल खेल्नुहुन्छ भन्दाखेरि के भन्ने त है खोलफोल छेयो मुसुन उन्दोमुल हेयो, कस्तो खालको खेल खेल्नुहुन्छ भन्दाखेरि के भने स्केतिरल थायो, स्केट थायो। जाउँ ल उल्कायो। ओके, ल उल्कायोलाई हामीले जहिले पनि एक्सन भर्बमा, ल उल्कायोलाई जहिले पनि हामीले एक्सन भर्बमा र क्वालिटी भर्बमा, एक्सन तथा क्वालिटी भर्बको पछाडि लाउन सक्छौँ है। ल उल्कायोलाई हामीले फ्युचर टेन्समा पनि हेर्न सक्छौँ। यसलाई हामीले फ्युचर टेन्सको जुन हामीले ग्रामर सिकाएका छौँ नि है, त्यहाँ हामीले अलरेडी यसलाई गराइसकेका छौँ। एक्सन तथा क्वालिटी भर्बमा प्रयोग गर्नुहोस् र यदि सब्जेक्टमा फर्स्ट पर्सन छ भने, यदि सब्जेक्टमा फर्स्ट पर्सन छ भने केही कुरा गरौँ भनेर अनुमति मागेको, जस्तै छेका चिबे खालकायो म घरमा जाउँ, छेका फाबुल मगुलकायो म खाना खाउँ है, छेका उन्दोङ हालकायो मैले केही खेलहरू खेलौँ। यसरी तपाईले सब्जेक्ट फर्स्ट पर्सन देख्दै हुनुहुन्छ भने नेपाली अर्थमा यसको के लाग्छ, केही कुरा गरौँ भन्ने अर्थ लाग्छ। यदि सब्जेक्टमा बहुवचन छ हैन, अथवा थर्ड पर्सन लेखिदिन्छु, सब्जेक्टमा के छ अरे थर्ड पर्सन छ, के कुरा गर्छ होला है। जस्तै छिङ्गुका चिबे खालकायो साथी घरमा जान्छ होला है। कोही कुरा कोही व्यक्तिहरू थर्ड पर्सन उसले केही गर्छ होला त भनेर सम्भावित प्रश्न हो है। यो सम्भावनाको प्रश्न भन्नुपर्छ, सम्भावनाको प्रश्न गर्दा है। सम्भावित कुराको प्रश्न गर्दा अथवा अनुमान गर्दै प्रश्न गर्दा भन्न खोजेको हो, यो रहेछ। र तेस्रोमा छ, यो तेस्रोमा छ यदि सब्जेक्ट प्लुरल छ भने, बहुवचन छ भने, अथवा हामीले भन्ने शब्द केही कुरा गर्ने हो भनेर प्रस्ताव गर्दाखेरि, केही कुराको प्रस्ताव गर्दाखेरि प्रयोग गर्न सकिन्छ। यसरी हामीले तीनवटा कुरामा युज गर्न सक्छौँ। फर्स्ट पर्सन छ भने खाने हो, जाने हो, हिँड्ने हो, के गरौँ त, मैले के गरौँ भनेर क्वेसन गर्दा, थर्ड पर्सन छ भने केही गर्छ होला र फलानुले, कुनै व्यक्तिले केही गर्छ होला र प्लुरल छ भने हामी सब्जेक्टमा छ भने, बहुवचन छ भने हामीले केही गर्ने हो त भन्ने हुन्छ भने। अनि थर्ड पर्सन प्लस यहाँ मैले एउटा कुरा थपिदिइहालेँ, सम्भावनाको लागि अथवा चाहिँ नि यहाँ के छ कुनै पनि क्वालिटी भर्ब छ भने, क्वालिटी भर्ब छ भने पनि युज हुन्छ। जस्तै मुलगन फिसालकायो सामान महँगो छ होला र उरी नेल फाप सरी उरी ओनुल नाल्सीका छौलकायो आजको मौसम राम्रो छ होला र है। यसरी हामीले सम्भावनाको लागि प्रश्न गर्दा क्वालिटी भर्बमा एक्सन भर्बमा प्रयोग गर्न सकिन्छ भने सब्जेक्टमा यदि फर्स्ट पर्सन छ है त्यतिखेर हामीले औँ भन्ने अर्थ लाग्छ र क्वालिटी भर्ब छ, थर्ड पर्सन छ भने के कुरा गर्छ होला र प्लुरल छ भने ने हो, खाने हो, जाने हो त, बस्ने हो त प्रस्ताव गर्दा प्रयोग गर्न सकिन्छ। ओके, यहाँ जाउँ। फाच्छिम छ भने उल्कायो लाउनुहोस्, मक्ता मगुलकायो खाने हो त भन्नु जाऊ। फाच्छिम छैन भने लकायो लाउनुहोस्, खादा खालकायो, मान्देल्दा मान्देलकायो। यसरी नेल खाच्ची छमसिम मगुलकायो भन्यो। नेल भनेको भोलि है, भोलि सँगै दिउँसोको खाना खाने हो त है, के छ विचार, भोलि दिउँसोको खाना सँगै खाने हो त। त्यस्तै गरेर उरी छुमारे म हल्कायो, हामीले विकेन्डमा के गर्ने हो त क्वेसन छ। हामीले विकेन्डमा के गर्ने होला त क्वेसन छ। खाच्ची छनेक मगुल मान्देल खायो, सँगै साँझको खानेकुराहरू बनाउने हो त है, साँझको खाना सँगै बनाउने हो त, त्यसरी ने छुवायो हुन्छ सँगै बनाउनु त भनेर। यसरी हामीले के गर्छौँ त एक्सन र क्वालिटी भर्बमा लाउन सक्छौँ। फर्स्ट पर्सन छ भने केही कुरा गरौँ है, अनुमति माग्दा प्रयोग गरिन्छ। अनि थर्ड पर्सन छ अथवा क्वालिटी भर्ब छ भने चाहिँ नि फलानुले केही गर्छ होला त सम्भावनाको प्रश्न गर्दा, र समूहवाचक शब्दमा के हुन्छ त केही कुरा गर्ने हो त भनेर प्रस्ताव गर्दा प्रयोग गर्न सकिन्छ। यहाँ केही एक्सर्साइजहरू छ, त्यो एक्सर्साइजहरू हेरौँ है त। हामीले केही एक्सर्साइजहरू गरौँ अनि थाहा हुन्छ। ओके, जाउँ। कुरिमुल फोगो थेवारल फोगिवा खाच्ची थेवारल वान्सङ्गा भनेको छ। चित्र हेरेर एक्जाम्पलमा जस्तै वाक्य बनाउनुहोस् न अरे है। छुमारे खाच्ची यङवा फुल्कायो, विकेन्डमा सँगै फिल्म हेर्ने हो त भनेर प्रस्ताव गरिरहेको छ। खाच्ची भनेपछि बुझ्नु होला साथीहरू, अहिले मैले भनेको थिएँ बहुवचन हो, सँगै भनेपछि बहुवचन हो। त्यसो भए विकेन्डमा सँगै फिल्म हेर्ने हो त।
네, 좋아요. भइहाल्छ नि। 저도 영화를 좋아해요. मलाई पनि फिल्म मनपर्छ, हेरौँ न भन्नु खोजेको छ। नम्बर 1, 같이 점심 먹을까요? केही गर्नु पर्दैन, तपाईँले 먹다 कन्सोनेन्ट रहेछ, 을까요 लाउनुहोस् हैन, 을까요 लगाएर अब यो सबै सेन्टेन्सलाई यहाँ लगाएर राख्दा हुन्छ है। 같이 점심 먹을까요 भनेछ, सँगै दिउँसोको खाना खाने हो त भन्दाखेरि 네, 좋아요, म 먹을까요, हुन्छ ठिकै छ नि, के खाउँ त, फेरि उसले पनि रिक्वेस्ट नै गरेको छ। त्यस्तै गरेर फोलिङ छिल्कायो भनेछ, नेल खाच्ची अब हैन भवेली निगै थियो, छिल्कायो भन्नु पर्यो। यसरी यो शब्दलाई लिएर अब वाक्यलाई लगाएर यहाँ राख्नुहोस् है। नेल खाच्ची फोलिङ छिल्कायो, भोलि सँगै बलिङ खेल्ने हो त, मियान हो नेल सिगानी हेप्छ, सरी भोलि समय छैन रे। त्यसै गरेर उरी व्यसिए मान्ना धा है, फेरि यो पनि मान्नालकायो, हामी भोलि कति बजे भेटौँ त क्वेसन गरेको छ, अब यसलाई लगाएर गएर तपाईँले यसलाई राख्न सक्नुहुन्छ। बेसिए मान्नालकायो भन्दाखेरि 일곱 시에 हो, 7 बजे कस्तो होला भनेर कुनै पनि कुराको के गर्दाखेरि त प्रस्ताव गर्दा, अनुमति माग्दा। अब तपाईँले सोफिङ हागो सिफयो, यहाँ त यसले टेनिस खेलिरहेको छ, यसले लङ टेनिस खेलिरहेको छ, टेनिस छिदाबाट टेनिस छिगो सिफयो, मलाई टेनिस खेल्ने मन छ भन्दाखेरि फेरि आन्सर तपाईँले दिनु पर्यो, सँगै टेनिस खेल्ने हो त र खाच्ची टेनिस छिल्कायो। सेम त्यस्तै गरेर हामीले यो गर्न सक्छौँ है। यो सोफिङ हादा भन्ने शब्द हो, सोफिङ हागो सिफयो भन्नु पर्यो। अनि खाच्ची सोफिङ हाल्कायो, सँगै सपिङ गर्ने हो त। सेम चुक्खु हागो सिफयो, चुक्कु खेल्न मन लाग्छ, खाच्ची चुक्कु हाल्कायो। त्यस्तै गरेर नम्बर 3 मा है स्केटल थागो सिफयो, स्केट खेल्ने मन छ भन्दाखेरि खाच्ची स्केटल थाल्कायो, सँगै स्केटिङ खेल्ने हो त भनेर हामीले कुनै कुराहरू सँगै गर्न, यस्तो गर्न मन छ भन्ने र हामीले सँगै गर्ने हो त भनेर आन्सर दिने गर्छौँ। अब हामी आउँछौँ थेवाईमा। थेवाईमा छ कन्भर्सेसन 2 मा छ, फुटबल खेलेको फिगर दिँदै हुन्छ ब्याकग्राउन्डमा। मिन्सु र आकुङको कुराकानी छ। आकुङसी मुसुन उन्दोमुल छुवायो, आकुङ तपाईँलाई कुन खेल मनपर्छ भन्दाखेरि छनन चुक्कुरुल छुवायो, मलाई त फुटबल मनपर्छ अरे है। छनन मलाई चुक्कुरुल छुवायो, मलाई फुटबल मनपर्छ है, मलाई फुटबल मनपर्छ। छनन चुक्कुरुल छुवायो, मलाई फुटबल मनपर्छ। ओके, मिन्सु सिधन हो है, मिन्सुजी तपाईँलाई के मनपर्छ भनेको छ। मिन्सुजीलाई के मनपर्छ अरे, मिन्सु सिधन हो भनेको मिन्सुजीलाई के मनपर्छ त भनेको छ। मिन्सु सिधन हो भनेको मिन्सुजीलाई नि अथवा मिन्सुलाई के मनपर्छ भनेको छ। छतो चुक्कुरुल छुवायो, मलाई पनि चुक्कु नै मनपर्छ, मलाई पनि फुटबल नै मनपर्छ। क्रेस थोयोइल मादा, त्यसैले हरेक शनिबार थोङोए छिङ्गुदलाको खाच्ची चुक्कुरुल हे हो हैन। छतो मलाई पनि चुक्कु फुटबल छुवा हे हो मनपर्छ। क्रेस त्यसैले थोयोइल मादा हरेक शनिबार, त्यसैले म पनि हरेक शनिबार है, म हरेक शनिबार के गर्छु त थोङोए छुङ्गुदुरहागो भनेको छ, क्लबका साथीहरूसँगै। थोङोए छुङ्गुदुरहागो भनेको क्लबको साथीहरूसँगै खाच्ची चुक्कु हे सँगसँगै फुटबल खेल्छु रे। खरेयो ए हो र छतो खाच्ची हागो सिफयो, खरेयो हो र भन ए हो र ए यस गुड। छतो खाच्ची हागो सिफयो, I like to join to रे, मलाई पनि सँगै खेल्ने मन छ रे। खुरम इबन छुमारे खाच्ची चुक्कु हाल्कायो, खुरम त्यसो भए इबन छुमारे यो विकेन्डमा खाच्ची चुक्कु हाल्कायो, सँगै फुटबल खेल्ने हो त भन्दाखेरि ने छुवायो भइहाल्छ नि, इबन छुमारे मान्नायो, यही विकेन्डमा भेटौँ न त है। त्यसो भए फेरि एकचोटि हेरौँ साथीहरू। आगुङसी मुसुन उन्दोमुल छुवायो है। आगुङ what sports do you like रे, what sports do you like, what sport do you like. ए आकुङ तपाईँलाई कुन स्पोर्ट मनपर्छ? छनन चुक्कुरुल छुवायो है, I like soccer.
मिन्सु सिनन्यो, what about you मिन्सु रे है। मिन्सु तपाईँलाई कुन मनपर्छ? 저도 축구를 좋아요। मलाई पनि फुटबल नै मनपर्छ। 그래서 토요일마다 त्यसैले हरेक शनिबार 동호회 भनेको क्लबका 친구들하고 साथीहरू सँगसँगै, क्लबका साथीहरू सँगसँगै 축구해요। है, I like soccer too, so I play soccer with my soccer club friend every Saturday. Yes, मलाई पनि फुटबल मनपर्छ, जसले गर्दाखेरि म हरेक शनिबार के गर्छु त क्लबका साथीहरूसँग फुटबल खेल्न जान्छु। 그래요 हो र। 저도 같이 하고 싶어요। मलाई पनि सँगै खेल्ने मन छ। 저도 मलाई पनि 같이 सँगै 하고 싶다 खेल्ने मन छ। यहाँ हादा गर्नु भन्न पाइएन, फुटबल भनेपछि खेल्नु भन्नु पर्यो। मलाई पनि सँगै खेल्ने मन छ अरे। 그럼 त्यसो भए then shall we play soccer together this weekend भन्छ है। 이번 주말에 같이 축구할까요? यो विकेन्डमा सँगै फुटबल खेल्ने हो त भन्दा 네 좋아요। 이번 주말에 만나요। यो विकेन्डमा भेटौँ न त, भइहाल्छ नि भनेको छ। यो विकेन्डमा भेटौँ। ओके साथीहरू, एकचोटि यसलाई चट्ट सुनौ, त्यसपछि गएर अगाडि प्रश्नहरूपट्टि जाउँ है त।
아궁 씨, 무슨 운동을 좋아해요? 저는 축구를 좋아해요. 민수 씨는요? 저도 축구를 좋아해요. 그래서 토요일마다 동호회 친구들하고 같이 축구를 해요. 그래요? 저도 같이 하고 싶어요. 그럼 이번 주말에 같이 축구할까요? 네, 좋아요. 이번 주말에 만나요.
ओके गुड है। त्यसो भए यही विकेन्डमा भेटौँ न भनेको छ। जाउँ अब हामी केही क्वेसनहरू छ यहाँ। पहिलो क्वेसन छ, दोस्रो, तेस्रो, चौथो चारवटा क्वेसन छन्। मिन्सु 씨는 언제 누구랑 축구 해요 भनेको छ। मिन्सुले 언제 कहिले 누구랑, यो राङ भनेको सँग भनेको कोसँग फुटबल खेल्छ। मिन्सुले कहिले खेल्छ फुटबल र कोसँग फुटबल खेल्छ भनेको छ है। त्यसो भए कोसँग रहेछ त? आगुङसँग हो? होइन, 저는 축구를 좋아요। मिन्सुले मलाई पनि मनपर्छ अरे है। 동호회 친구들하고 भन्नु पर्यो, क्लबका साथीहरूसँग 축구를 합니다। त्यसो भए के त? 이번 주말에 같이 축구할까요 भन्दा हुन्छ। यो विकेन्डमा सँगै फुटबल खेल्ने हो त भन्दा हुन्छ अरे। त्यसो भए आन्सर के भन्नु पर्यो त? है, 언제 भन्दाखेरि 이번 주말에 कोसँग 누구랑 भन्यो भने 동호회 친구들하고 같이 भन्नु पर्यो है। क्वेसन नम्बर 2 मा जाउँ। 축구를 좋아하는 사람은 누구입니까? 축구 मन पराउने मान्छे को रहेछ त? है, 축구 मन पराउने मान्छे मिन्सुहागो आकुङ है। मिन्सुहागो आकुङ। 아궁 씨는 누구하고 축구를 하고 싶습니까? आकुङलाई कोसँग फुटबल खेल्ने मन छ भन्दाखेरि आकुङलाई 동호회 친구들하고 भन्नु पर्यो, सहकर्मी साथीहरू जुन क्लबका साथीहरू। ए 두 사람은 언제 만나기로 했습니까? दुईजना साथीहरू कहिले 만나기로 했습니까? भेट्ने भएको छ त। दुईटा साथीहरू 이번 주말에 यो विकेन्डमा। यसरी हामीले गर्न सक्छौँ। अब जाउँ 농구, 농구 하다। 농구को ठाउँमा हामीले ब्याडमिन्टन राख्न सक्छौँ र 농구को ठाउँमा हामीले ब्याडमिन्टन राख्नुहोस्। 농구 하다को ठाउँमा 배드민턴을 치다 राखेर कन्भर्सेसन गर्नुहोस्। 무슨 운동을 좋아해요? 저는 농구를 좋아해요। यो भन्न पाइएन, 저는 배드민턴을 좋아해요 भन्ने। मलाई ब्याडमिन्टन मनपर्छ। 그래요? 저도 배드민턴을 좋아해요। मलाई पनि ब्याडमिन्टन मनपर्छ। 이번 주말에 같이 배드민턴 할까요? यो विकेन्डमा सँगै ब्याडमिन्टन खेल्ने हो त भन्दा 네 좋아요। भइहाल्छ, 같이 배드민턴을 해요। सँगै के गरौँ त? ब्याडमिन्टन खेलौँ भनेर भन्नु पर्यो। अब छ 먼저 들어가세요। I can leave first. Yes, 먼저 पहिल्यै 들어가세요 जानुहोस् है। कस्तो ठाउँमा 먼저 들어가세요 भन्यो भने हामी सँगै काम गरिरहेका छौँ, मलाई केही काम परेर म चाँडै निस्किन लाग्छु त्यो ठाउँबाट, कम्पनीबाट होस् या क्लासबाट होस्, अनि मैले बस्ने साथीसँग 먼저 들어갑니다 भन्छु नि त, म पहिले जान चाहन्छु है भन्छु नि। त्यतिखेर बस्ने साथीले 네 먼저 들어가세요 हुन्छ हजुर पहिल्यै जानुहोस् न भने।
है। You can leave first, तपाईँ पहिले जान सक्नुहुन्छ भने हो। थेगन सिगानिन्दे है, थेगन सिगानिन्दे छुट्टीको समय भयो। थेगन सिगानिन्दे छुट्टीको समय भयो। चिबे हाङ्गायो घर जानुहुन्न भन्दाखेरि ने यस। मन्ज 들어가세요, हजुर पहिले जानुहोस् न। छ इत्ताका खालके म एकछिनमा आउँछु है, तपाईँ पहिले जानुहोस् म एकछिनपछि आउँला। यसरी हामीले गर्न सक्छौँ। मन्ज 들어가세요।
먼저 들어가세요.
퇴근 시간인데 집에 안 가요?
네, 먼저 들어가세요. 저는 이따가 갈게요.
Okay, समग्रमा मन्ज 들어가세요 भनेको के रहेछ त? जाने मान्छेलाई बस्ने मान्छेले हजुर पहिले जानुहोस् म एकछिनमा आउँला भनेर भन्दाखेरि युज हुँदो रहेछ। ओके, अब हाम्रो छ यसपछि culture and information. Culture and इन्फर्मेसनको class हामीले है नेक्स्ट क्लासमा गर्छौँ। नेक्स्ट क्लासमा कल्चर एन्ड इन्फर्मेसनको बारेमा के के पढ्छौँ, यसमा हामीले हानगुकिने यगा सेङवालको बारेमा भन्छौँ है। कोरियनहरूको यगा सेङवाल भनेको चाहिँ के त? फुर्सदको समय भनेको कोरियनहरूको फुर्सदको समयको बारेमा यो च्याप्टरमा। र हामी अर्को इपिएस टपिक पनि सँगै सँगै दिन्छौँ। ओके, आजलाई म यति मात्रै गर्छु। भिडियो छोटो बनाएको आज र लामो समयपछि भिडियो आइरहेको छैन तपाईँहरूलाई। ओके, thank you, भोलि भेटौँला। के बाई बाई।